धार्मिक पर्यटनलाई बढावा दिने र आध्यात्मिक जागरण ल्याउने भन्दै पश्चिम नेपालकै शक्तिपीठ वागेश्वरी मन्दिरमा गरिने महाआरतीको श्रृङ्खलालाई निरन्तरता दिएको छ। 2079 माघ 15 गतेदेखि महाआरतीको श्रृङ्खलालाई निरन्तरता दिँदै यही साउन महिनाको तेस्रो र चौथो संस्करणलाई भव्य बनाइने भएको हो। नेपाल र भारतका हिन्दू धर्मावलम्बीहरूलाई नेपालगञ्जमा रहेको शक्तिपीठ वागेश्वरी मन्दिरको महिमाका बारेमा जानकारी गराउने र महाआरतीको माध्यमबाट धार्मिक पर्यटनलाई जोड्न यो साउन महिनाको तेस्रो र चौथो श्रृङ्खलालाई विशेष बनाउन लागि हो।
यो महाआरतीले धार्मिक पर्यटनलाई टेवा दिने विश्वास हामीले लिएर यो महाआरतीलाई अझ भव्य, धेरैभन्दा धेरै भक्तजनहरूको सहभागितामा यो महाआरती सम्पन्न गर्नुपर्छ।
7 लाख लक्षवर्ती दीप प्रज्वलन गर्ने। यो 7 लाख लक्षवर्ती दीप प्रज्वलन पनि के हो भने धार्मिक दृष्टिकोणले यसको महत्त्व अझ धेरै छ भन्ने दर्शाउन जनाउनका लागि पनि हामीले यो 7 लाख दीप प्रज्वलन गरेको।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिमदेखि भारतका प्रसिद्ध सहरबाट समेत श्रद्धालुहरूलाई अझ आकर्षित गर्न महाआरती महत्त्वपूर्ण भएको छ। नेपालगञ्ज स्थित वागेश्वरी मन्दिरको महत्त्व र धार्मिक पर्यटनलाई जोड्न महाआरतीको 132 र 133औं श्रृङ्खलालाई भव्य बनाउने भन्दै आगामी दिनमा भारतका 20 भन्दा बढी मन्दिरका मठाधीश र सञ्चारकर्मीलाई बोलाएर वागेश्वरी मन्दिरको महिमाका बारेमा चर्चा गर्ने तयारी छ।